वायुपङ्खी चुल्हालाई दाउरा चाहिन्छ र?
चाहिन्छ नि, तर पुरानो चुल्हालाई भन्दा 70% कम।
आमा, 70% भनेको के हो नि?
पहिला खाना बनाउन 10वटा दाउरा लाग्थ्यो भने अहिले जम्मा 3टा दाउराले पाक्छ। पहिला धेरै दाउरा बाल्दाखेरि जङ्गल मासिन्थ्यो, बाढी पहिरो आउँथ्यो। अहिले यो चुल्हाले कम दाउरा खान्छ, वातावरण पनि बच्छ।
आमा, अरू के के फाइदा छ त यो हाम्रो नयाँ वायुपङ्खी चुल्हाको?
यो चुलोमा साना दाउरा, मकैको डाँठ, गोबरको गुइठा, भुस पनि राखेर पकाउन सकिन्छ। बिजुली एकदम कम लाग्छ, महिनामा 1 युनिट भन्दा कम लाग्छ।
आमा, पहिला जस्तो धुवाँ पनि छैन है?
हो नि, धुवाँ नि छैन। धुवाँले खोकी लाग्ने, छाती दुख्ने, आँखा पोल्ने खतरा पनि छैन। छिटै खाना पाक्छ, किफायत पनि छ, सुरक्षित पनि छ। हेर त कति छिटो खाना पनि पाकिसक्यो।
आमा, यहाँ आउनु न।